कति लज्जास्पद माग छ जो क्याम्पस प्रमुख र सहायक क्याम्पस प्रमुखहरूले आजसम्म के हेरेर बसिरहनु भएको छ। यदि विद्यार्थी एउटा कुरा सबैले बुझ्नुपर्ने जरुरी के छ भने विद्यार्थी छ र क्याम्पस रहेको छ, क्याम्पस भएर मात्र सहायक क्याम्पस चिफ र क्याम्पस चिफ बन्ने अधिकार छ। यदि यी विद्यार्थीहरू आज क्याम्पस चिफ र सहायक क्याम्पस चिफका विरुद्धमा उत्रिएका छौँ र यदि तपाईँहरूले समस्या समाधान गर्नुहुन्न भने भोलिदेखि तपाईँ पनि साधारण टिचर हो, तपाईँलाई कुनै पनि पदीय जिम्मेवारीमा बस्ने, कुर्सीमा बस्ने हैसियत छैन। यदि आज अब यस मूल गेटमा तालाबन्दी हुनेछ जबसम्म भोलिदेखि होइन, आज यसभन्दा पछिका पिरियडहरू नियमित रूपमा सुचारू गर्नेछौँ भनेर यस माथिल्लो भवनबाट हामीलाई एउटा रुटिन र कला कक्षा कोठाको लिस्ट दिएपछि मात्र हामीले यो गेट खोल्नेछौँ। त्यति बेलासम्मको लागि हाम्रा क्याम्पस चिफ, सहायक क्याम्पस चिफ जो जो हुनुहुन्छ यस क्याम्पसबाट निस्कने अधिकार तपाईँलाई नभएको कारणले गर्दा छिटोभन्दा छिटो हाम्रोमा। त्यसै गरी आज त्रिपीको नीतिभन्दा बाहिर रहेर आज विद्यार्थीलाई नपढाएर बाहिर बस्ने आदरणीय गुरुवर्गहरूले पनि तपाईँहरूले बुझ्नुपर्ने जरुरी छ। आज विद्यार्थीका अगाडि गएर आफ्नो मेहनत गरेर तपाईँहरूले जुन पारिश्रमिक पाइरहनु भएको छ, यो विद्यार्थीलाई आज बाहिर पठाउने हिसाबले कहिले भर्ना भएको दुई दुई महिना भयो, एउटा विद्यार्थीले आइडी कार्ड पाएको छैन, तर क्याम्पस चिफ भएर एउटा कक्षा कोठामा विद्यार्थीको भर्ना रसिद मागिरहनु भएको छ। यो नैतिकता हो। त्यस कारणले गर्दा म सम्पूर्ण विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, यो कसैका लागि गरिएको छैन, तपाईँहरू स्वयं आफूले पढ्न पाउने अधिकारको रक्षा गर्नको निम्ति यो गरिएको छ भन्दै अब हामी मूल गेटमा तालाबन्दी गर्नेछौँ र यो अन्य विद्यार्थी साथीहरू म सबैलाई अनुरोध गर्न चाहन्छु, यो कसैका लागि गरिएको छैन, विद्यार्थीले पढ्न पाउने अधिकारको रक्षा गर्नको निम्ति यहाँ भएका कामचोर र ठगहरूलाई खबरदारी गर्नको निम्ति अब हामी मूल गेटमा तालाबन्दी हुनेछ र म सहायक क्याम्पस चिफहरूलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू आफ्नो काम पुरा गर्न सक्नुहुन्न भने एउटा कलम र कपी तयार राखे हुन्छ, सिग्नेचर गरेर राजीनामा गरे हुन्छ। त्यस कारणले गर्दा अब हामी मूल गेटमा तालाबन्दी गर्नेछौँ र विद्यार्थीको पढाइ यथाशीघ्र सुचारू हुने प्रतिबद्धता नआएसम्म हामीले नखोल्ने कुरा जानकारी गराउँदै तालाबन्दी गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ भने कहाँ आउँछ बसेको?
साथीहरू, अब तालाबन्दी भइसकेको छ, जबसम्म हुँदैन तबसम्म।
अबको आज बेलुका।
म त आइसकेँ, मैले फेरि चोकमा आऊ भनेको फेरि।